वृश्चिक राशि हजुरहरूको 2083 सालको राशिफल सुन्नुहोस् है त। त्यस्तै मासिक राशिफल तथा महत्त्वपूर्ण ज्योतिषीय जानकारीहरूको लागि हामीलाई फलो गर्नुहोला। अनि हजुरहरूले हेराउन चाहनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ भने आजै बायोमा भएको नम्बरमा व्हाट्सएप गरेर बुक गर्नुहोला है त। वृश्चिक राशि हजुरहरूलाई 2083 सालमा बृहस्पति, शनि, राहु, केतु, शुक्र, सूर्य लगायत सम्पूर्ण नवग्रहकै गोचरले गर्दा आफ्नै मेहनतले भाग्य कोर्ने वर्ष छ। ल हेर्नु न कति राम्रो, आफ्नै मेहनतले आफ्नै भाग्य कोर्न पाउने वर्ष त्यस्तो छ। सोच्ने शक्ति, निर्णय गर्ने शक्ति हजुरहरूको बढ्नेछ है त। सोच्ने शक्ति, निर्णय गर्ने शक्ति हजुरहरूको बढेर जानेछ। अनलाइन सोसल मिडिया तथा नेटवर्किङको माध्यमबाट हजुरहरूलाई लाभ मिल्नेछ। आफ्नो साथी सर्कलको माध्यमबाट हजुरहरूलाई लाभ मिल्नेछ। धार्मिक तथा वैदेशिक यात्राको योग छ हजुरहरूलाई है त। वैदेशिक यात्रा विदेश जाने सोच्थ्यो भने हजुरहरूलाई एकदम राम्रो छ। बसाइ सराईको योग छ हजुरहरूलाई। हजुरहरूको अफिस बसाइ सराई होस् वा कोठा बसाइ सराई होस् वा घर बसाइ सराई होस् वा देशै सराई होस्, हजुरहरूलाई यात्राको योग छ, बसाइ सराईको योग छ, केही नयाँ परिवर्तनको योग छ। हजुरहरूको जिन्दगीमा नयाँ कुरा त अवश्य पाउनुहुनेछ। अनि धार्मिक व्यक्ति, टिचर र समाजसेवी हजुरहरूलाई राम्रो छ। धार्मिक व्यक्ति, टिचर र समाजसेवी हजुरहरूलाई राम्रो छ यो वर्ष। विद्यार्थीहरूलाई शुभ छ वर्ष, पढाइमा ध्यान जानेछ। तर कहिलेकाहीँ अलिकति 5-8 एक्टिभ पनि भइदिएको कारणले गर्दा, 8 र 5 भाव एक्टिभ भइदिएको कारणले गर्दा अलिकति अनैतिक कार्यमा मन जान सक्छ है त, ख्याल गर्नु होला है त। त्यस्तै योजनाले सफलता पाउनेछन्, हजुरले बनाएको योजनाले सफलता पाउनेछन्। अझ भनौँ हजुरले चुपचाप तरिकाले योजना बनाउनु भयो, कसैले नबनी योजना बनाउनु भयो भने सफलता पाउनेछन् है त। घर जग्गा सरी घर र जागिर बिच अलिकति ब्यालेन्स नमिल्ने के, समय नमिल्दा अलिकति त्यहाँ मनमुटाव हुन सक्छ है त। घर र आफ्नो काम बिच चाहिँ समय डिस्टेन्स हुने, अबुझाइ हुने, ती कुरा दुइटैलाई एकैसाथ लान नसकिने ती कुराहरू हुन सक्छन् है त। त्यस्तै मानसिक तनाव र अनि घरमा चाहिँ साना साना तनावहरू आइरहेछन् है। आफ्नो मानसिक तनाव नै हुने, घरमा साना साना तनाव हुने, यी कुराहरू हुन सक्छन्। वर्षकै मध्यपछि भाग्यले साथ दिँदै जानेछ, भाग्य बदलिनेछ हजुरको। वर्षको बिचपछि असोज कार्तिकपछि हजुरको भाग्य बदलिनेछ है त। साथी सर्कल र पहिचान बढ्नेछ, त्यसपछि हजुरको पहिचान देश विदेशमा छरिनेछ है त। त्यस्तै वर्षको सुरुवातमा अलिकति झमेला चाहिँ आउन सक्छ। वर्षको सुरुवातमा झमेला आए पनि बिचपछि हजुरलाई राम्रो छ। समाज तथा आफन्तमा गोप्य शत्रुले दुःख दिन सक्नेछन् हजुरलाई, आफ्नै भित्र गोप्य शत्रु बढ्न सक्छन् है त। जागिरमा अलिकति अपजस पनि आउन सक्छ हजुरलाई। यात्रामा अलिकति झमेला बाधा अडचन आउन सक्छ, सजग रहनु होला। राशिफल भनेको सजग बनाउने काम हो। पुराना योजना थिए भने अब ती बन्दै जानेछन्, काम बन्नेछन्। पुराना योजनाको रोकिएका कागजी कामहरू बन्नेछन्, महत्त्वपूर्ण कागजी काम बन्नुपर्ने थियो भने बन्नेछन्। विदेशमा बसेकालाई चाहिँ अलिकति अप्ठ्यारो समय छ। नेपालमा बसेकालाई विदेशको योग छ, तर विदेशमा बसेकालाई अलिकति अप्ठ्यारो समय छ, ख्याल गर्नु होला है त। त्यस्तै एक देशबाट अर्को देशमा यात्राको योग पनि छ। नयाँ काम सुरु गर्ने हिम्मत आउँछ, जोस जाँगर बढ्छ, अब म केही नयाँ काम गर्छु है भन्ने हजुरहरूमा आँट बढेर आउँछ। कृषक र व्यापारीलाई समय खासै शुभ छैन है त। कृषक र व्यापारीहरू समय हजुरहरूलाई चाहिँ त्यति सोचे अनुकूल नहुन सक्छ, ख्याल गर्नु होला। अब हजुरहरूलाई फागुन महिनामा सरी हजुरहरूलाई 2083 सालमा शुभ महिना भनेको जेठ, असार, भदौ, मक्सिर र फागुन। फागुन महिना शुभ थियो, त्यही भएर फागुन महिना भनेको छु। जेठ, असार, भदौ, मक्सिर र फागुन हजुरलाई शुभ छ। मध्यम भनेको वैशाख, साउन, कार्तिक, चैत। वैशाख, साउन, कार्तिक, चैत हजुरलाई मध्यम छ भने अलिकति असोज पुस माघमा चाहिँ होसियार रहनु होला। असोज पुस माघमा